नवराज सुवेदीले नै विज्ञप्ति मार्फत यसबारे जानकारी दिइसकेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ या नजरबन्द गर्न खोजिएको भन्दै विरोध गरेका छन्। शनिबार विज्ञप्ति जारी गरी ज्ञानेन्द्रलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचारहरू बाहिर आएको र यस्तो कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिक स्वतःस्फूर्त विरोधमा उत्रने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँको तीन कुनेमा गरिएको आन्दोलन घोषणा सभामा संघर्ष समितिका पदाधिकारी, केन्द्रीय नेताहरू मञ्चमा पुगेर सभालाई सम्बोधन गर्न नपाउँदै सरकार पक्षबाट घुसपैठ गराइएको दावी पनि उनले गरेका छन्। अनपेक्षित प्रहरी दमनका कारण आफ्नो सभा बिथोलिएको तर्क उनले विज्ञप्तिमा गरेका छन्। हिंसात्मक आन्दोलनका क्रममा अहिलेसम्म 123 जना पक्राउ परिसकेका छन्, जसमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, राजावादी अभियन्ता स्वागत नेपाल, दुर्गा प्रसाईको रोयल टास्क फोर्सका कमान्डर लगायत रहेका छन्। आन्दोलन भड्काउने मुख्य व्यक्ति दुर्गा प्रसाई भने फरार रहेका छन्। सामाजिक सञ्जालमा चलेका यी दुई अभियानहरूले राजनैतिक ध्रुवीकरणलाई अझ गहिर्याउने देखिन्छ। अब सरकार र प्रतिपक्षी समूहहरूले यस परिस्थितिलाई कसरी नियन्त्रण गर्छन् भन्ने कुरा हेर्न बाँकी छ। यदि यो विवाद समयमै सम्बोधन गरिएन भने नेपालको राजनैतिक स्थायित्वमा दीर्घकालीन असर पर्न सक्छ।